हेलो, welcome back. अहिले फेरि हामी सिक्नेछौँ कि कसरी चाहिँ smooth and stylish web pages बनाउने भनेर है। मैले पहिला पनि भनेको थिएँ कि stylish and smooth web page बनाउनु कोडिङको मात्र होइन, क्रिएटिभिटीको पनि आवश्यकता पर्छ। सो अब चाहिँ हामी क्रिएटिभिटी युज गरेर चाहिँ कसरी यस्तो स्मुथ एन्ड स्टाइलिस देख्ने वेब पेज बनाउँछौँ त्यसको बारेमा केही मात्र टिप्स एन्ड ट्रिक तपाईँले चाहिँ दिन चाहँदैछु। फर्स्ट अफ अल यहाँ मैले दिन चाहेको के हो भन्नुपर्दा लभ गार्डनको पछाडि हेर्नुहोस्, यहाँ ब्याकग्राउन्ड कलर कति दामी देखेको छ। सो यो ब्याकग्राउन्ड कलर चाहिँ हाल्ने अबदेखि चाहिँ बानी थाल्नुहोस् कि त्यसको लागि चाहिँ हामीले केही गर्नु पर्दैन खासै होइन। मैले सपोज एउटा नयाँमा गएँ होइन, सपोज यहीँ मैले हेराएँ तपाईँले कोडिङ my hobby यहाँ छ होइन। यसमा चाहिँ अब म सपोज ब्लू ब्याकग्राउन्ड हाल्न चाहन्छु भने के गर्छु त म कोडिङ my हबीको यहाँ चाहिँ म स्टाइल प्रोपर्टी राखेँ होइन। यहाँ चाहिँ मैले सिम्पल ब्याकग्राउन्ड कलर चाहिँ लेखिदिएँ, COLOR background colour equal to suppose equal to होइन ब्लू मैले हालिदिएँ। अब हेर्नुहोस् ब्याकग्राउन्डमा ब्लू देखियो, कति दामी देखियो होइन। सो तपाईँहरू चाहिँ यसलाई पनि युज गर्दै गर्नुहोला होइन। र मैले फर्दर मुभ गर्नुभन्दा पहिला तपाईँले चाहिँ एउटा कुरा भन्न चाहेँ कि हामीले कोड गर्दा होइन हामीले रिडेबल कोड गर्नुपर्छ कि मतलब हेर्दै होइन, मतलब कसले हेऱ्यो भने एकदम इजिली बुझोस् कि। मतलब फर इक्जाम्पल हेर्नुहोस्, तपाईँहरूले कोड गर्दा सबैले एकै लाइनमा चाहिँ गर्नुहुन्छ होइन, त्यसमा चाहिँ पढ्न गाह्रो हुन्छ र तपाईँहरूले सेन्ड गर्दा मलाई पढ्न पनि अल्छी लाग्छ र मलाई मात्र होइन जसलाई पनि अल्छी लाग्छ। कोड भनेको रिडेबल हुनुपर्छ। रिडेबल बनाउनलाई दुईवटा कुरा हामीले ध्यान दिनुपर्छ। फर्स्ट कुरा के हो भन्नुपर्दा हेर्नुहोस्, एचटिएमएलको सुरुवात यहाँ भएको छ र रिडेबल बनाउन एचटिएमएलको इन्ड पनि यही लाइनमा हुनु पर्यो। हेर्नुहोस् मैले ब्राइटनेस फुल छैन, एचटिएमएल यहाँ छैन, हेर्नुहोस् अब तल गएँ, एचटिएमएलको इन्ड पनि यही लाइनमा भएको छ। अर्को मैले हेराउन चाहेँ, सपोज हाम्रो हेड ट्याग यहाँ यो लाइनमा चाहिँ हाम्रो स्टार्ट भएको छ भने हेड ट्यागको इन्ड पनि यहाँ भएको छ। बडी ट्याग यो लाइनमा स्टार्ट भएको छ भने बडी ट्यागको इन्ड पनि यही लाइनमा होला। सपोज अर्को मैले हेराउन चाहेँ, फर इक्जाम्पल होइन, अर्को रिडेबल बनाउन हामी के गर्छौँ हेर्नु, सानो सानो ट्याग छ भने सानो लाइन छ भने त ठिकै हो, तर ठुलो लाइन छ भने हामी सक्दो कोसिस गर्छौँ त्यसरी चाहिँ होइन जहाँबाट स्टार्ट हुन्छ त्यहीँ इन्ड गर्नलाई। सपोज मैले चाहिँ यहाँ एउटा प्याराग्राफ लेख्नु पर्दा होइन म के गर्छु, प्याराग्राफको लागि मैले पी ट्याग हालेँ। अब यसमा ठुलो प्याराग्राफ लेखेपछि मैले यो पीलाई चाहिँ यही लाइनमा चाहिँ राखिदिँदा बेटर हुन्छ। त्यसपछि हामीलाई हेर्न सजिलो हुन्छ कि प्याराग्राफ यहाँबाट स्टार्ट भएको र यहाँ इन्ड भएको भनेर तपाईँले बुझ्नु पर्यो। अर्को कुरा चाहिँ हामीले रिडेबल बनाउन के ध्यान दिनुपर्छ हेर्नुहोस्, एचटिएमएल भनेको सपोज अहिले प्यारेन्ट हो होइन, र त्यसको हेड भनेको चिल्ड्रेन हो भने एचटिएमएल भन्दा यहाँ चाहिँ तल छ, कति तल छ भन्नुपर्दा वान ट्याब, ट्याबलाई क्लिक गर्दा चाहिँ होइन 4 स्पेस जति आउँछ होइन, वान ट्याबभित्र छ। सो हामीले प्यारेन्टभन्दा चाहिँ चाइल्डलाई चाहिँ भित्रभित्र राख्दै गर्नुपर्छ। अब हेर्नुहोस् यहाँ बडी छ र बडीभित्र चाहिँ डिभ ट्याग रहेको छ भने के भयो, बडी प्यारेन्ट भयो र डिभ चाहिँ चाइल्ड भयो भने डिभलाई चाहिँ मैले भित्र राखेको छु। अब हेर्नुहोस् यहाँ H1 भनेको डिभको चाइल्ड भयो भने H1लाई तल राखेको छु। सबै ठाउँमा तपाईँले हेर्नुहुन्छ कि मतलब हामीले चाहिँ प्यारेन्टभन्दा चाहिँ चाइल्डलाई भित्रभित्र राखेको छौँ, जसबाट हामीलाई चाहिँ पढ्न इजी हुन्छ। सो रिडेबल बनाउन चाहिँ दुईवटा कुरा चाहिँ याद राख्नुपर्ने। र अर्को कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ यही स्टाइलिङ गर्दै जाँदा चाहिँ भने होइन, अब हेर्नुहोस् हामीले कलर युज गर्दा होइन कति कलर हामीलाई याद छ, पिङ्क होला, ब्ल्याक होला, ग्रिन होला, हामीलाई याद हो कि होइन। तर हामी चाहन्छौँ अझ हामी चाहिँ एक्स्ट्रा कलरहरू हालौँ भनेर। त्यसको लागि मैले के गर्नुपर्छ, यहाँ गएँ र त्यसपछि मैले सपोज न्यू टाइममा गएँ र यहाँ चाहिँ मैले वेब सेप कलर हालेँ। वेब सेप कलर चाहिँ हाल्दा होइन मैले धेरै यहाँ कलरहरू पाउनेछु। हेर्नुहोस् कति कलरहरू मैले पाएँ। अब मैले यो कलरलाई युज गर्न के गर्नुपर्छ, सपोज मैले चाहिँ कुन कलरलाई युज गर्न चाहेँ भन्नुपर्दा सुहाउँदो कलर एउटा चाहिँ चुज गरौँ होइन। सपोज मैले यो कलरलाई चुज गर्न चाहेँ भने म यसको कोड कपी गर्छु होइन, ह्याससहित कोड कपी गर्छु र म के गर्छु, सपोज मैले ब्याकग्राउन्ड कलरलाई चेन्ज गर्नु छ भने यहाँ चाहिँ म होइन गएर पेस्ट गरिदिएँ। अब हेर्नुहोस् यसको कलर चेन्ज भयो। मतलब हामीलाई थोरै मात्र कलरको नाम याद छ, रेड, पिङ्क, ग्रे होइन, ट्यान, ब्राउन यस्तै। तर अझ डिफ्रेन्ट कलर हाल्न चाहन्छु भने हामी चाहिँ बिजी कलर यसरी हाल्न सक्छौँ। यो कलर चाहिँ हाम्रो यो चाहिँ हेक्साडेसिमलमा रहेको छ होइन, र यसलाई चाहिँ हामी अर्को अर्कोमा आरजिबीमा भयो, अर्को अर्को धेरै युनिटहरू रहेको छ, त्यो चाहिँ हामी सिएसएसमा गर्दा चाहिँ पढ्नेछौँ होइन। सो तपाईँले चाहिँ कलर चाहिँ हेक्साडेसिमल कोडमा चाहिँ कलर हाल्न चाहिँ सिक्नुभयो होइन। र अब मैले के सिकाउनु पर्ने भन्नुपर्दा स्टाइलको लागि। सो अहिले तपाईँ चाहिँ यति ट्राई गर्नु होइन, र एकदम सक्दो कोसिस गर्नु स्टाइलिस वेब पेज बनाउनु। र अर्को मैले चाहिँ एउटा टिप्स दिन चाहेँ कि अब हेर्नुहोस्, मैले चाहिँ अब यति पिक्चर राख्दा होइन, एक दुईवटा पिक्चर राख्दा त हामी सिम्पल केही प्रब्लम हुँदैन, तर जब मैले धेरै पिक्चरहरू चाहिँ राख्नुपर्ने हुन्छ तब मलाई प्रब्लम क्रिएट हुन्छ। त्यसको लागि पिक्चरहरूलाई चाहिँ एरेन्ज गर्न हामीले सिक्नुपर्छ। त्यसलाई एरेन्ज गर्न चाहिँ के गर्नुपर्छ भन्नुपर्दा, सपोज मैले आफ्नो प्रोजेक्टमा गएँ, यहाँ हेर्नुहोस् मैले के गरेको छु, 1.jpg, 2.jpg, 3.jpg। Naming गर्दा होइन हामीले इजी नेमिङ गर्नुपर्छ, एबिसिडीमा होस्, यसमा पनि इमेज राखेको छु होइन, 1.jpg, 2.jpg, 3.jpg। अनि त्यसपछि यसलाई युज गर्नु कतिको इजी हुन्छ हेर्नुहोस्, मैले के गर्नु पर्दैन। मैले चाहिँ इमेज सोर्स इक्वल टु होइन यहाँ 1.jpg लेखेँ, त्यसपछि मैले कपी गरेँ 5-6वटा र जस्ट मैले 1को ठाउँमा 2 हालेँ, 3 हालेँ, 4 हालेँ, 5 हालेँ, मतलब कति इजी हुन्छ होइन। त्यसले तपाईँ इमेजलाई पनि एरेन्जै गर्न सक्नुहुन्छ भने यस्तो एउटा फोल्डर बनाउनु। हेर्नु यो चाहिँ हाम्रो मेन प्रोजेक्टको फाइल भयो भने त्यसको भित्र चाहिँ फोल्डर बनाउनु र त्यसपछि चाहिँ फोटो राख्नु एकदम इजी हुन्छ होइन। सो आजलाई यति नै। फेरि पनि भन्न चाहेँ, तपाईँको केही फिडब्याक छ भने एकदम मजाले खुलेर चाहिँ एक्सप्रेस गर्नुहोस् र तपाईँको केही कन्फ्युजन छ भने होइन हाम्रो डिस्कसन क्लासमा चाहिँ हामी डिस्कस गरौँ। Thank you, thank you so much.